नमस्कार, म डाक्टर हरिहर खनाल, वरिष्ठ मुटुरोग विशेषज्ञ। अहिले जाडोको मौसम सुरु भएको छ। यो मौसममा हामी सबैले मुटु रोगबाट बच्न, मुटुका खतराजन्य रोगहरू लाग्न नदिन अथवा लागिहाले पनि जटिलताबाट बच्न के के गर्नुपर्छ भन्ने बारेमा मैले केही कुरा सुझाउन चाहन्छु। पहिलो कुरो, मुटुको रोगमा ब्लड प्रेसर जाडोमा अलि बढेर जान्छ। सबैको ब्लड प्रेसर बढ्ने कारण एक त रगतका नली साँघुरिन्छन्, अर्को मान्छे अल्छी भएर जान्छन्, अर्को खाना मिठो हुन्छ मनपरी खान्छन्। यी तिनवटा कारण मुख्य हुन्। यी कारणले गर्दा जाडोमा ब्लड प्रेसर बढेर जान्छ। त्यसकारण ब्लड प्रेसरका सम्पूर्ण रोगी, जुन ब्लड प्रेसर मुटुको रोगमध्ये एउटा हो, सम्पूर्ण मुटुका रोगीले, ब्लड प्रेसरका रोगीले नियमित ब्लड प्रेसर जाँच गर्ने, कमसेकम हप्ताको एकचोटि जाँच्ने र बढेको छ भने तुरुन्त सम्बन्धित चिकित्सकलाई भेट्ने र औषधि मिलाउनु पर्ने छ भने मिलाउने गर्न अति जरुरी छ। त्यसपछि आयो हृदयघात, हार्ट एट्याक। हार्ट एट्याक पनि जाडोमा, गर्मीमा र अरू मौसममा भन्दा अलि बढी हुने खतरा हुन्छ। त्यसको कारण पनि त्यही हो, मुटुको जसरी मैले ऐ रक्तनली साँगुरिन्छ भने मुटुलाई नै सप्लाई गर्ने रक्तनली हुन्छ, जसलाई कोरोनरी धमनी भनिन्छ। कोरोनरी धमनी पनि साँगुरिन्छ। साँगुरिएपछि रगत बग्ने बाटो ब्लक हुने चान्स बढ्छ र अलिअलि ब्लक अलरेडी छ भने त झन् ब्लक हुने चान्स बढ्ने भयो, ब्लकमाथि ब्लक हुने भयो। त्यस कारण हृदयघात हुने चान्स बढ्छ। त्यो बाहेक तपाईँलाई मैले भनिहालेँ, ब्लड प्रेसर बढ्छ, सुगर बढ्छ, यी दुईवटा बढेर पनि हार्ट एट्याक, हृदयघात बढ्ने चान्स हुन्छ। त्यसकारण यी सबै कारणले पनि हृदयघात बढेर जाने हुन्छ। त्यसकारण मुटुका रोगीहरूले नियमित गर्नुपर्ने, नियमित कमसेकम आधा एक घन्टा मर्निङ वाक। मर्निङ वाक हुँदाखेरि चिसो हुन्छ, न्यानो लुगा लगाएर आफ्नो सुरक्षा गरेर सुरक्षित ठाउँमा गाडीले हाने हाने छन् मर्निङ वाक गर्ने, कोही डाक्टर बितेका छन्, कोही को बितेका छन्। त्यसकारण सुरक्षित ठाउँमा दैनिक मिनिमम 30 मिनट पसिना आउने गरी मर्निङ वाक गर्ने, आफ्नो नियमित खाने औषधिहरू नियमित खाने, रेगुलर हृदय रोग विशेषज्ञलाई हृदय सम्बन्धी रेगुलर चेकअप गराउने, अनि चिल्लो चाख्लो कम खाने, शाकाहारी भोजन सबभन्दा राम्रो, अनि ब्लड प्रेसर कन्ट्रोलमा राख्ने, सुगर छ भने कन्ट्रोलमा राख्ने र आफ्नो रिसाउने बानी, आवेशमा आउने बानीबाट जोगिने गरियो भने मुटु रोगबाट बच्न सकिन्छ, हार्ट एट्याकबाट बच्न सकिन्छ। हार्ट एट्याक आजको युगमा सबभन्दा डरलाग्दो रोग हो। यसले धेरैको ज्यान खाएको छ। संसारमा सबभन्दा धेरै लगानी पनि यही रोगको अन्वेषणमा, व्याख्यामा, औषधि निर्माणमा खर्च भएको छ। त्यसकारण सम्पूर्ण संसारमा मृत्युका कारणहरू खोज्दा पनि एक नम्बर कारणमा हार्ट एट्याकै आउँछ, हृदय रोगै आउँछ। त्यसकारण हामी सबैलाई के सल्लाह दिन्छौँ भने 30 वर्ष नाघेका सम्पूर्ण वयस्कहरूले आफ्नो नियमित मुटुको चेकअप गराउनु वर्षको एकचोटि अति श्रेयस्कर हुन्छ र जाडोमा स्पेसल्ली आफूलाई केयरफुल गराउने, जाडोबाट बच्ने, न्यानो हुने र खानपिनमा ख्याल गर्ने, आवेशमा नआउने, नियमित एक्सर्साइज गर्ने, आफ्नो रोग नियन्त्रणमा राख्ने जस्ता जीवनशैली सुधार्ने उपायहरू गर्न म सल्लाह दिन चाहन्छु।
अरू अरू रोगहरूले चाहिँ हार्ट एट्याकलाई प्रभाव गार्न सक्ने चान्स कति हुन्छ डाक्टर?
हुन्छ, जस्तै दीर्घ रोगमा मैले भनिहालेँ, एउटा ब्लड प्रेसर, एउटा डायबिटिज, अर्को मोटापा, अर्को अल्छीपना, अर्को कोलेस्ट्रोल बढ्नु, यी सबै चाहिँ हार्ट एट्याकका कारण हुन्। त्यसमा कोलेस्ट्रोल बढेको छ भने कन्ट्रोलमा राख्नु पर्यो, मोटो छ भने वेट घटाउनु पर्यो, अल्छी छ भने एक्सर्साइज गर्नु पर्यो, नियमित एक्टिभ हुनु पर्यो, जाँगरिलो हुनु पर्यो, फुर्तिलो हुनु पर्यो। खाने बानी नराम्रो छ भने स्वस्थकर खानेकुरामा ख्याल गर्नु पर्यो, ओभर इटिङ गर्ने भएन।
चिसो पानी खानुहुन्छ कि हुँदैन?
हुन्छ, चिसो पानी खान नहुने भन्ने होइन। अब सबभन्दा राम्रो मनतातो घाँटीलाई इन्फेक्सन नहुने खालको पानी हो, पानी खान नहुने होइन, पानी जुन पनि खान हुन्छ, तर चिसो पानी धेरै फ्रिजको पानी खानु भएन, रुम टेम्परेचरको पानी खान बेसरी हुन्छ।
अरू के सल्लाह दिन चाहनुहुन्छ मुटुका रोगी?
जीवनशैली सुधारौँ, सबभन्दा ठुलो कुरो सधैँ हाँसौँ, सकारात्मक सोच राखौँ, सागसब्जी बढी खाउँ, फलफुल बढी खाउँ, न्यानो बसौँ, जाडोबाट बचौँ, औषधि खाने गरेको छ भने नियमित खाउँ, आफूलाई स्वस्थ राखौँ, मुटुलाई माया गरौँ।
जीवन मुटुलाई माया गरौँ। हस्, thank you.
धन्यवाद।